साथीहरूले त्यो रवि लामिछानेलाई सोध्नुहोस् त। अनि मलाई उल्टै चाहिँ अन्यायमा परेकाहरूको चाहिँ न्याय
20-25।
होइन, उहाँले त भन्नुभएको छ 1000 दिनभित्रमा सबै व्यवस्थापन गर्छु भन्नुभएको छ उहाँहरूले।
माग्दै गरेका एउटा अभियन्ताहरूलाई तपाईँले हजार दिनभित्रमा के मान्छे होइन, उसलाई 24 घन्टाभित्रमा उसको घर 50 वर्ष बस्दै आएको घर चाहिँ 24 घन्टाभित्रमा भत्काउने, अनि त्यो भत्काइसकिसकेपछि 1000 दिनमा गर्न खोजेको के हो?
1000 दिनभित्रमा लगभग 3-3.5 वर्ष
त्यो चाहिँ पशु जस्तै लगेर ग्राम ग्रुम चाहिँ गाई भैँसी बाख्रा सुँगुर जस्तै गरेर एकै ठाउँ राखिदियो, विभिन्न ठाउँबाट एकै ठाउँ एउटै चाहिँ खाल्टोमा हालिदिएको छ। होइन, सुन्नुहोस्, मेरो कुरा, तपाईँ रवि र बालेनको पुच्छर हो भने तपाईँ त्यसलाई बचाउन खोज्नुहोस्।
रोड प्लान बनाएर राख्नु भएको थियो कि त्यो भनिरहेछन् कि होइन होइन होइन, त्यो होइन, त्यो होइन, त्यो भनिराखेका छन्, त्यो सबैले भनिराखेका छन् हो त्यो
होइन, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। र रवि र बालेनलाई बचाउन आउनुभएको भने जानुहोस्, जानुहोस्।
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन हो, त्यो भनिराखेका छन् सबैले।
होइन भने मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नु। क्रूरता, अर्थात् यो राज्यको क्रूरता, विवेकहीन अविवेकी एउटा टोले गुन्डाको पनि, एउटा टोले गुन्डाले पनि गरिबहरूमाथि, सुकुम्बासीहरूमाथि, अरे यसको त खाना छैन है, चाहिँ 2-4 रुपियाँ दिइहालौँ है, 1-2 हजार दिइहालौँ भन्छ। तर सुकुम्बासीहरूले 50 वर्षदेखि बस्दै आएका सुकुम्बासी भूमिहीनहरूले नयाँ सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नयाँ सरकार, बालेन शाह युवाहरू आएको एउटा पार्टीले त धनी पूर्जा दिन्छ होला भनेर जुन आशाले अत्याधिक मत दिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 2/3को एउटा शक्तिशाली पार्टी बनायो र त्यो शक्तिशाली पार्टीको प्रधानमन्त्री बालेन शाहले 2 महिना नपुग्दै तिनी गरिबहरूमाथि, तिनी सुकुम्बासीहरूमाथि, तिनी भूमिहीनहरूमाथि डन्डा चलायो र उनीहरूको घर क्रूरतापूर्ण रूपमा भत्काइदियो, बेघर बनाइदियो र आज उनीहरूलाई मर्माहत बनाइदियो। त्यसो भएको कारणले बालेन सरकारको क्रूरता, राष्ट्रिय स्वतन्त्र पार्टीको अदेखा नालायकीपनले आज देश उँधो गतिमा गइरहेको छ। गरिबहरू मर्ने अवस्था भइरहेको छ। 6-6 जना त सुकुम्बासीहरू बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका कारण 6 जनाले चाहिँ मृत्युवरण गरिसकेको अवस्था छ। त्यसो भएको कारणले अहिलेको अवस्था भनेको बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीको नालायकीपनको कारण देशलाई चाहिँ एउटा चाहिँ द्वन्द्वतिर लगेको मैले अनुभूति गरेको छु। देश अहिले शान्तिपूर्ण, यहाँका सुकुम्बासीहरू, यहाँका भूमिहीनहरू, यहाँका आम नागरिकहरू अब नयाँ सरकार आयो, नयाँ सत्ता बन्यो, अब त शान्तिको सास फेर्न पाइन्छ होला, अब त मुक्ति चाहिँ पाइन्छ होला, अब देशमा समृद्धि हुन्छ होला, हाम्रा छोराछोरीहरूले निःशुल्क रूपमा पढ्न पाउँछन् होला, हाम्रा चाहिँ भावी पुस्ताले यो देश र यो समाजको निम्ति एउटा चाहिँ राम्रो काम गर्ने अवसर दिन्छ होला भनेर जुन खालको उत्साहका साथ उहाँहरू चाहिँ एउटा चाहिँ पवित्र आशा र इच्छाका साथ उहाँहरू लागिराख्नु भएको थियो, उहाँ त्यो पर्खाइमा हुनुहुन्थ्यो। तर बालेन 2 महिना नहुँदै एउटा क्रूरता तरिकाले, एउटा गुन्डाको शैलीमा उहाँले जुन खालको चाहिँ गरिबहरूको घर भत्काउने एउटा चाहिँ अभियान चलाउनु भयो, यो अत्यन्तै निरीह, अत्यन्तै नालायकीपन, अत्यन्तै अपराधी कार्य गर्नुभएको छ। मैले यो भन्दै गर्दाखेरि चाहिँ त्यो सम्मानित त्यो पद हो, जुन सम्मानित पदको म सम्मान गर्न चाहन्छु, तर बालेन जस्ता चाहिँ 6-6 जनाका हत्यारा भन्न चाहिँ सकिन्छ, किनभने उहाँको कार्यले 6 जनाले चाहिँ मृत्युवरण गरिसक्नु परेको छ भने लगभग 35,000 चाहिँ काठमाडौँ उपत्यकाका सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरू अहिले बेघर भएको अवस्था छ। त्यसै गरेर देशैभरका सुकुम्बासी भूमिहीनहरू आतङ्कित रूपमा चाहिँ उहाँहरू जीवन बिताउन चाहिँ बाध्य हुनुहुन्छ। त्यसो भए कारणले अहिले देश अत्यन्तै चाहिँ कष्टकर अवस्थामा छ।
अब
70 लाख भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरू
तपाईँले काठमाडौँ उपत्यकाभित्र चाहिँ सुकुम्बासी बस्ती हटाइयो, केही बस्ती बागमती नदी किनारकोलाई एकदम हतार हतार गरेर भत्काइयो होइन। अब देशव्यापी यो आतङ्क चाहिँ देशव्यापी हुन्छ भन्ने किसिमको डर पनि थियो, तर त्यो हाललाई रोकिएको छ।
हाललाई रोकियो। कसरी रोकियो त भन्दाखेरि रवि लामिछानेकै पार्टीका एकजना हुनुहुन्छ नि, अलिक सानो सानो बन्ठे बन्ठे खालको केपी खनाल, बन्ठे बन्ठे खालको हुनुहुन्छ नि, त्यो के त्यस्तो भन्दो रहेछन् होइन, बन्ठे बन्ठे खालको केपी खनाल भन्ने एकजना चाहिँ माननीय सांसद हुनुहुन्छ नि, हो उहाँको घर भत्किने भएपछि र रासपाका 10 जना संसदको घर भत्किने भएपछि सुकुम्बासीको घर भत्काउन रोको भन्ने तरिकाले उहाँको घर भत्किने भएपछि चाहिँ रोक्यो क्या।
केपी खनाल, हजुर,
अनि त्यो त कस्तो अचम्म क्या, यत्रो चाहिँ 35,000 चाहिँ सुकुम्बासीहरूको चाहिँ बेघर बनाइदियो होइन, तर आफ्नो 10 जना संसदको घर पर्ने भनेपछि त्यो रोकिदियो क्या। भनेपछि यो खालको नालायकीपन, यो खालको चाहिँ क्रूरता, गरिबहरूमाथि अन्याय गरेको गरे गर्ने, अनि जब आफ्ना चाहिँ माननीयहरूलाई पर्ने भयो भनेपछि त्यो चाहिँ रोक्ने, यो खालको चाहिँ अपराधी कार्य चाहिँ यो राज्यले गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने निरीह र के अरे यता बालेन शाहको क्रूरता कस्तो अचम्म क्या। अनि भन्ने बेलामा गरिबको चमेली बोलिदिने कोही छैन भन्ने, अनि ऊ प्रधान तिनै गरिबहरूको मत लिएर प्रधानमन्त्री हुने, अनि त्यही प्रधानमन्त्रीको कुर्सी, प्रधानमन्त्रीको पदलाई दुरुपयोग गरेर तिनै गरिबहरूको घर भत्काइदिने, यो खालको क्रूरता, यो खालको अपराध अर्को कहाँ हुन सक्छ?
तपाईँहरू पनि दोषी हुनुहुन्छ। तपाईँहरू पनि वर्षौँदेखि सुकुम्बासीका नाममा राजनीति गर्नुभयो होइन, तर सुन्नुहोस्, पुरा प्रश्न सुन्नुहोस्।
राजनीति
वर्षौँदेखि सुकुम्बासीको नेता भनेर कहलिनुभयो, तपाईँहरूको धेरै नेताहरू उत्पादन गर्नुभयो, तर तपाईँहरू सुकुम्बासीलाई सङ्गठित गर्न नसक्नु भएको रहेछ। काठमाडौँ उपत्यकामा तपाईँले चाहिँ हामी काठमाडौँ उपत्यका पुरै ठप्प पार्ने किसिमले
यो तपाईँको मिथ्या आरोप हो, मिथ्या आरोप हो। यतिखेर भत्काउने बेलामा के थियो थाहा छ? 24 घन्टा अगाडि सूचना दिएर अनि राति चाहिँ प्रहरी सेना सिभिलमा पठाएर तिमीहरूको चाहिँ आन्दोलन गर्यौ भने, तिमीहरूका छोराछोरीले आन्दोलन गर्यो भने तिमीहरूको त्यो उनीहरूलाई पक्डिने र उनीहरूको नाम चाहिँ कालो सूचीमा राख्ने र विदेश जान बन्द गर्ने भनेर एउटा डर त्रास फैलाइयो। र दोस्रो कुरा, हामीले सेना परिचालन गरिसकेको छ सरकारले, त्यो चाहिँ आन्दोलन गर्नेहरूलाई अब चाहिँ खुट्टामुनि गोली हान्छ भनेर यसरी तर्साइयो क्या। ए साथीहरू, तपाईँ पत्रकारहरू यति त बुझिदिनुहोस् न यार, यो कुरा त बाहिर ल्याइदिनुहोस् न। राति 8-9 बजे राति गएर के गर्छ त भन्दाखेरि सिभिलमा आफ्नो प्रहरी सेनाहरू फटाएर के भन्छ त भन्दाखेरि यहाँ चाहिँ सेना परिचालित गरिसकेको छ राज्यले, अब तपाईँहरूले आन्दोलन गर्नुभयो भने गोली चाहिँ घुँडामाथि मुनि गोली हान्छ भने एउटा तर्सायो।
तर्साइयो।
दोस्रो कुरा के भने युवाहरूले सङ्घर्ष गरे भने सरकारले सबैलाई पक्रिन्छ र उनीहरूको नाम कालो सूचीमा हाल्छ, त्यसो भए कारणले खबरदार भनेपछि अब हेर्नुहोस् है, युवाहरू आन्दोलनमा आज जाने भएनन्, किनभने युवा अब यहाँ त यस्तै अपराधीहरू न छन् होइन, गरिबहरूको घर देख्न नसक्ने युवाहरू अलिकति टाठो बाटो आयो भने म पछाडि पर्छु भनेर चाहिँ उनीहरू देख्न नसक्ने यस्तै खालका न छन्। अनि उनीहरूले के गरे त भन्दाखेरि उनीहरूले चाहिँ यो अब उनीहरू विदेश होइन पठाउने। त्यसो भए कारणले अब के भयो त भन्दाखेरि अहिले भइरहेको अवस्था चाहिँ बालेन सरकारले जुन खालको चाहिँ क्रूरता देखाउनु भयो, यो चाहिँ गरिबहरूमाथि अन्याय भयो। अर्को कुरा के हो भने सुकुम्बासीहरूको नेतृत्व भन्नुभयो नि, तपाईँ पनि त हो त यार, त के सुकुम्बासीहरू चाहिँ मान्छे हुन् कि होइनन्? के उनीहरू पशुहरू हुन्? अनि उनीहरू मान्छे हुन् भने उनीहरूमाथि अन्याय हुँदै गर्दाखेरि तपाईँले आवाज उठाउनु पर्दैन? अनि त्यो आवाज उठाउने बित्तिकै उनीहरूमाथि चाहिँ आरोप लगाउने। त्यसो भएकाले तपाईँ सत्यको पक्षमा उभिनुहुन्छ भने अन्यायमा परेका नागरिकको चाहिँ अधिकारको निम्ति तपाईँ बोल्नुपर्छ, हामीले बोल्नुपर्छ के।
त्यसो भएकाले हामी निरन्तर यो सङ्घर्षमा छौँ, उत्पीडितहरूको सङ्घर्षमा छु। म आफू 25 वर्षदेखि सुकुम्बासीहरूकै हक अधिकारको निम्ति हामीले गरेका छौँ र त्यसको नेतृत्व एउटा म पनि हो। त्यसो भएकाले अब हामीले भन्दै आएका छौँ, सुकुम्बासीहरूलाई खेदाउने, सुकुम्बासीहरूलाई हटाउने होइन के, सुकुम्बासी अवस्था चाहिँ हटाउने भने होइन, सुकुम्बासी मुक्ति गर्ने हो। यिनीहरूले चाहिँ के भन्दैछ त भन्दाखेरि आवासमा लगेर राख्ने, अनि त्यो आवासमा लगेर राख्दाखेरि सुकुम्बासीको मुक्ति हुन्छ र हामीले चाहिँ सुकुम्बासीको मुक्ति भनेका छौँ। सुकुम्बासीको मुक्ति र सुकुम्बासी निरन्तरता दिने भनेको चाहिँ राज्यले चाहिँ के गर्दैछ त भन्दाखेरि सुकुम्बासीलाई निरन्तरता दिँदैछ। कहिले आवासमा लगेर राखिदिने, कहिले कहाँ लगेर राखिदिने। हामीले चाहिँ भनेको के हो त भन्दाखेरि सुकुम्बासीहरूको मुक्ति भनेका हौँ।
अब 500 दिनभित्र लाल पूर्जा दिने भनेको छ सरकारले।
अनि 24 घन्टाभित्रमा घर भत्काइदिने, राज्य आतङ्क मचाएर 24 घन्टाभित्र घर भत्काइदिने, अनि लगेर चाहिँ एउटा चाहिँ सुँगुर पालेको खोर, सुँगुर पाल्ने खोरमा जस्तो गरेर मान्छेलाई एका ठाउँ राखिदिने, अनि 500 दिनमा घर बनाउने, यो खालको चाहिँ अमानवीय, यो खालको चाहिँ अविवेकी, विवेकहीन राज्य र नेतृत्व यो जति अर्को कुन हुन सक्छ कि साथीहरू, तपाईँहरूले बुझ्नुहोस् न। त अर्को कुरा के हो त भन्दाखेरि के तपाईँहरू त त्यहाँ चाहिँ बोल्नु नै हुन्न। तपाईँ मिडियाको चौथो अङ्क, देशको चौथो अङ्क है, मिडिया भनेको देशको चौथो अङ्ग, देशको चौथो अङ्गलाई त्यो होल्डिङ सेन्टरमा गएर यसरी फोटो खिच्न र यसरी चाहिँ अन्तर्वार्ता लिन पाउँदैन भनेपछि तिनी गरिबहरूमाथि चाहिँ कति अन्याय गरेको होला क्या। मिडिया जस्तो एउटा चाहिँ पवित्र एउटा चाहिँ संस्थालाई त उहाँहरूको त्यो अवस्थाको उजागर गर्न दिँदैन भने त्यहाँका सुकुम्बासीहरू जो चाहिँ अन्यायमा परेका छन् त्यहाँ कति अत्याचार होला, त्यो बाहिर ल्याइदिनु पऱ्यो क्या तपाईँहरूलाई।
अब के के ठोस कार्यक्रम के के गर्नुहुन्छ तपाईँहरू? तपाईँ किनकि मैले किनभने तपाईँले उपत्यका व्यापी विभिन्न कार्यक्रमहरूको घोषणा गरिराख्नु भएको थियो, त्यो पनि बिस्तारै शिथिल हुँदै शिथिल हुँदै गएको।
शिथिल होइन, शिथिल होइन, शिथिल होइन। अब आन्दोलन सशक्त हुन्छ, त्यो क्रमबद्ध हुन्छ। जस्तो सुकै पनि न्यायका लागि मर्ता है त क्या करता है भाइ भने जस्तै अब हुँदै भएन भने जुनसुकै उपाय चाहिँ अपनाउन सक्छन्। तर अहिले भनेको शान्तिपूर्ण रूपमा अहिले भनेको सरकारलाई नै सहयोग गरिरहेछ। ल सरकार, हामीले हाम्रो घर भत्कायौँ होइन, तिमीले हाम्रो घर भत्कायौ, तिमीले राखेको ठाउँमा हामी चाहिँ पशु नै जस्तो भए तापनि हामी बसिरहेका छौँ, अब के गर्छौ त भनेर उनीहरूले चाहिँ के गर्दैछन् भने सरकारलाई सहयोग गरिरहेछन् होइन। त्यसो भए कारणले अहिले केही समय अब 2 महिना पुग्दैछ, यो 2 महिना बिचमा सरकारलाई सहयोग गरिरहेछ। त्यस पछाडि अब भर्खरै मात्रै एउटा आन्दोलनको घोषणा गर्यो होइन, एक हप्ताभित्रमा हामीहरूलाई व्यवस्थापन गर, होइन भने हामी हाम्रो घर जहाँ भत्काएको हो हामी त्यहाँ जान्छौँ भनेर उनीहरूले भने होइन। अहिले अब एक हप्ता पुगेपछि अर्को खालको आन्दोलन होला, त्यो चाहिँ छलफल हुँदैछ
जो होल्डिङ सेन्टरमा छन् तिनीहरूलाई आन्दोलनमा उतार्ने कोसिस भइरहेछ।
होइन। उहाँहरू त आन्दोलनमै हुन्छ। ए बाबा, त्यो एउटा त्यहाँ विभिन्न ठाउँका मान्छेहरू, विभिन्न जाति, विभिन्न समुदाय, विभिन्न आस्थाका मान्छेहरू एउटै ठाउँमा बसेर, एउटै छातामुनि बसेर चाहिँ मिलेर बस्नु पनि त्यो एउटा सङ्घर्ष हो क्या, बुझ्नु भएन? विभिन्न ठाउँका मान्छेहरू, कसै कहिले नचिनेका मान्छेहरू चाहिँ प्रेमका साथ बस्नु पनि त्यो एउटा सङ्घर्ष हो।
सरकारले तपाईँहरूलाई वार्तामा बोलाएको बोलाएन, के छ अवस्था?
सरकारले त हामीलाई चिन्दैन, हामी नि सरकारलाई चिन्दैनौँ भने जस्तै भइसकेको छ अहिले।
भनेर दूरी बढा बढै छ।
सरकारले नि हामीलाई चिन्दैन, किनभने सरकारले त त्यो चाहिँ पशु जस्तै लगेर ग्राम ग्रुम चाहिँ गाई भैँसी बाख्रा सुँगुर जस्तै गरेर एकै ठाउँ राखिदियो, विभिन्न ठाउँबाट एकै ठाउँ एउटै चाहिँ खाल्टोमा हालिदिएको छ।
अब नि तपाईँले भन्नुभयो 25 वर्षदेखि तपाईँ राजनीति गरिराख्नु भएको छ सुकुम्बासीको लागि, होइन सुकुम्बासी होइन अभियान चलाइरहनु भएको छ।
राजनीति होइन, अभियान अभियान अभियान, आन्दोलन होइन। आन्दोलन त अब हुन्छ, अब हुन्छ आन्दोलन।
राजनीति नै हो नि,
तपाईँलाई चाहिँ यो पछुत छ कि छैन?
हजुर
हिजो हामीले केही गर्न नसकेको रहेछ सुकुम्बासीलाई भनेर चाहिँ तपाईँलाई पछुत छ कि छैन? अहिले 25 वर्षसम्म सुकुम्बासीको लागि लड्दै गर्दाखेरि
एउटा पनि लाल पूर्जा, एउटा पनि सुकुम्बासीलाई लाल
तपाईँलाई पछुत छ कि छैन त्यो भन्नुहोस् न।
होइन, एउटा पनि भन्ने कुरा होइन। हामीले सङ्घर्ष गर्दै त कति ठाउँहरूमा लिँदै गरेको अवस्था हो।
तर 25 वर्षसम्म तपाईँले पनि केही त गर्न सक्नु भएन नि त।
तर हामीले भनेको थियौँ के भने समग्र सबैलाई एकैचोटि हुनुपर्छ भनेका थियौँ होइन।
तथ्याङ्क छ तपाईँसँग, तथ्याङ्क छ तपाईँहरूसँग।
त्यही हो, यहाँ सबैलाई नपाएको होइन, हाम्रो अभियानले केही ठाउँहरूमा पाए, तर हामीले भन्दै थियौँ के हो भने सबैलाई एकैचोटि सुकुम्बासी मुक्त भनेका थियौँ।
अनि त्यसैको जगमा बालेन र रविले के भने त भन्दाखेरि हामी सरकार बनाएको 100 दिनभित्रमा चाहिँ तपाईँहरूलाई लाल पूर्जा हुन्छ। रञ्जु दर्शनाले इन्टरभ्यू पनि भन्नुभयो नि त, तपाईँहरूलाई लाल पूर्जा हुन्छ, तपाईँहरूको चाहिँ घर हामी भत्काउँदैनौँ, तपाईँहरूलाई चाहिँ पहिले सूचना आउँछ होइन, त्यो भन्नुभएको उहाँ आफैले स्वीकार गर्नुभयो नि त। अनि भनेपछि त सुकुम्बासीहरूलाई यति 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 ठगे नि, यति ठगे नि सुकुम्बासीहरूलाई रासपाका नेता बनाउँदाहरू, रासपाका माननीय बनाउँदाहरू।
प्राविधिक कुरोमा
रन्जु दर्शना स्वयंले भन्नुभयो त, उहाँले के भन्नुभयो त भन्दाखेरि म आफैले गएर तपाईँहरूको घर भत्किँदैन र तपाईँहरूलाई सूचना अगाडि नै हुन्छ भनेर उहाँ आफैले स्वीकारेको कुरा हो नि त। त्यसो भएको कारणले उहाँ आफै स्वीकार्ने अनि उहाँको प्रधानमन्त्री, उहाँकै पार्टीको प्रधानमन्त्री हुने अनि उहाँले गर्न नसक्नु भनेको त्यो नालायकीपन होइन, रन्जु दर्शनाको नालायकीपन होइन। रवि लामिछानेले के भनेको थिए, म चाहिँ छाती थाप्न आउँछु भनेका थिए होइन, खोइ तिनको छाती, रवि लामिछानेको खोइ छाती? तपाईँले मलाई प्रश्न गर्ने कि रवि लामिछानेलाई प्रश्न गर्ने? तपाईँ पत्रकार साथीहरूले त्यो रवि लामिछानेलाई सोध्नुहोस् त। अनि मलाई उल्टै चाहिँ अन्यायमा परेकाहरूको चाहिँ न्याय
20-25
होइन, उहाँले त भन्नुभएको छ 1000 दिनभित्रमा सबै व्यवस्थापन गर्छु भन्नुभएको छ उहाँहरूले।
माग्दै गरेका एउटा अभियन्ताहरूलाई तपाईँले हजार दिनभित्रमा के मान्छे होइन, उसलाई 24 घन्टाभित्रमा उसको घर 50 वर्ष बस्दै आएको घर चाहिँ 24 घन्टाभित्रमा भत्काउने, अनि त्यो भत्काइसकिसकेपछि 1000 दिनमा गर्न खोजेको के हो?
1000 दिनभित्रमा लगभग 3-3.5 वर्ष
रासपाले गर्न खोजेको के हो?
तर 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 अर्को अर्को
रवि लामिछानेले गर्न खोजेको के हो? बालेन शाहले गर्न खोजेको के हो?
अर्को अर्को एउटा प्रश्न छ क्या, 25 वर्षदेखि ठगिनु भयो, अहिले आएर अहिलेको 100 दिनमा चाहिँ ठगिए जस्तो कसरी महसुस भयो?
के
मैले भन्नु खोजेँ सुकुम्बासीको समस्या, अव्यवस्थित बसोबासीको समस्या 25-30 वर्षदेखि छ नि सर, ठगिएको हो नि,
ठगियो? होइन होइन, हो यहाँ होइन, 25 वर्षदेखि ठगिएको होइन, 25 वर्षदेखि कसै कुनै सुकुम्बासीहरूको घर भत्केको थिएन। उनीहरूले शान्तिका होइन, सुन्नु मेरो कुरा, तपाईँ रवि र बालेनको पुच्छर हो भने तपाईँ त्यसलाई बचाउन खोज्नुहोस्, होइन भने मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
घर भत्किएको थिएन, तपाईँहरूले भोट ब्याङ्क बनाएर राख्नु भएको थियो कि त्यो भनिरहेको छन् कि? होइन होइन होइन, त्यो होइन, त्यो होइन, त्यो भनिराखेका छन्, त्यो सबैले भनिराखेका छन् हो त्यो।
र रवि र बालेनलाई बचाउन आउनुभएको भने जानुहोस् जानुहोस्, होइन भने मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, यहाँ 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 सुन्नुहोस्।
होइन, त्यो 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 होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन हो, त्यो भनिराखेका छन् सबैले।
25 वर्षदेखि होइन, 50 वर्षदेखि सुकुम्बासीहरू आफूले बनाएको छाप्रोमा शान्ति र आनन्दका साथ भात खाइरहेका थिए।
तर लाल पूर्जा थिएन,
राज्यले कहिले पनि उनीहरूको चाहिँ वास्ता गरेको थिएन।
तर लाल पूर्जा थिएन।
तर अब 25 वर्षदेखि समस्याको समाधान गर्न नसकेको, 50 वर्षदेखि सबैको समाधान गर्न नसकेको यो राज्यले अब रवि लामिछाने र बालेन शाहले गर्न सक्छन्, नयाँ सरकारले गर्न सक्छ, युवाहरूले गर्न सक्छ भनेर भोट दिए। तर युवाहरूको बेइज्जती रवि लामिछाने र बालेन शाहले गरेका छन्। तपाईँ युवा पत्रकार साथीहरू, यहाँ तपाईँहरूको बदनाम पनि रवि लामिछाने र बालेन शाहले गरिरहेछ।
तर सर यसो
किनभने युवा पनि फटाइ हुँदो रहेछ, गुन्डा हुँदो रहेछ, टोले गुन्डा हुँदो रहेछ युवा पनि भन्ने बनाए त यो चाहिँ बालेन शाहले, रवि लामिछानेले, रन्जु दर्शनाले चाहिँ झुक्क्याए त। रन्जु दर्शनाले पनि त भने त म चाहिँ तपाईँहरूको घर भत्किन म दिन्न भनेको मान्छे हो नि त।
होइन, हाम्रो त्यो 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 कुरामा उहाँहरूले झुक्क्याउनु भयो,
अनि खोइ त आज उनीहरूको घर भत्किँदै गर्दाखेरि
उहाँहरूले झुक्क्याउनु भयो, उहाँहरूले झुक्क्याउनु भयो। तर विभिन्न समयमा विभिन्न राजनीतिक दलहरूको चाहिँ आबद्ध भएर सुकुम्बासी आयोग भूमि आयोग
उनीहरूले यहाँ सुन्नु, विभिन्न राजनीतिक दलहरूले होइन, सुन्नु, विभिन्न राजनीतिक दलहरूले गर्न सकेनन्, त्यो समयमा सबै सुकुम्बासीहरूको मुक्ति गर्न सकेनन्।
त्यहाँ चाहिँ ठगिएको जस्तो महसुस भएन
त्यही भएर बालेन र रविलाई राज्य सत्तामा पुर्याए होइन। तर 35-50 वर्षदेखि शान्तिको सास फेर्दै फेरेर आफ्ना छोराछोरीहरूलाई रगत र पसिना सरी इँटा र बलुवाको काम गरेर आफ्ना छोराछोरीलाई पढाउँदै गरेका तिनी सुकुम्बासीहरूको घर भत्काइदिने, 2 महिना प्रधानमन्त्री भएको 2 महिनाभित्रमा सखाप बनाउने, कत्लेआम गर्ने चाहिँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको वरिष्ठ नेता बालेन शाह जो अहिले प्रधानमन्त्री छन्।
होइन? तपाईँको चोरी औलो चाहिँ यतातिर रवि र बालेन मात्र तर्फ मात्रै तेर्छ्यो क्या, उतातर्फ तेर्छेन भन्ने हो हाम्रो प्रश्न।
हो रवि र बालेनलाई किन हो भने त, किन चाहिँ उसलाई चाहिँ औँला तेर्स्यो त भन्दाखेरि रवि र बालेनले हो नि त गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत गाएर भोट मागेको बालेनले होइन। अनि रविले भनेको होइन, म छाती थाप्न तयार छु, तपाईँहरूको घर भत्किँदै गर्दा डोजर आयो भने म छाती तयार छु भनेको तिनै बौला जस्तो रवि लामिछानेले होइन। आज कहाँ छ रवि लामिछाने? तपाईँले के भन्न खोजिराख्नु भएको?
होइन, सुकुम्बासीले लाल पूर्जा 35 वर्षदेखि पाएनन्, त्यही भन्न खोजे। त्यस विषयमा तपाईँहरूले सबैले दोष दिन पर्थ्यो।
त्यही र त भनेको त 35 वर्षदेखि 50 वर्षदेखि बस्दै आएका सुकुम्बासीहरूले मैले अब लाल पूर्जा पाउँछु, राष्ट्रिय स्वतन्त्र पार्टीले लाल पूर्जा दिन्छ, बालेन र रवि लामिछाने चाहिँ नयाँ हुन्, यिनीहरूले लाल पूर्जा दिन्छन्, अब म चाहिँ सुकुम्बासी मुक्ति हुन्छु, त्यो रातो लाल पूर्जाको कार्ड म पाउँछु भनेर त्यो आशाले गदगदी भएर बसेका सुकुम्बासीहरूलाई बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति रवि लामिछाने र बालेन शाहलाई जुन आशा गरेको थियो, तर उनीहरूको घर चाहिँ बेघर बनाइदियो, उनीहरूको घर चाहिँ भत्काएर चाहिँ उनीहरूमाथि जुन खालको चाहिँ क्रूरता व्यवहार गर्यो, यो जति अपराधी, यो जति चाहिँ क्रूरता अरू कोही पनि हुन सकेनन्। न त हिजोका पुराना दलहरूले पनि यति साह्रो अन्याय गरेका थिएनन्। यो जति अपराधी, यो जति चाहिँ घृणा अरू केही पनि छैन।
त्यो लगाएर राखेको ठाउँबाट नै सुकुम्बासी लखटिँदैछन् भन्ने कुरा आएको छ नि, तपाईँले त्यसमा के जानकारी छ?
रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह गरिबहरूको हत्यारा हो भन्दाखेरि अब कुनै पाप लाग्दैन। गरिबहरूले हिजो उपचारलाई दिए, तर गरिबहरूको घर भत्काइसकेपछि गरिबहरूले, सुकुम्बासीहरूले, भूमिहीनहरूले, अव्यवस्थित बसोबासीहरूले, यिनीहरूले चाहिँ अब रवि लामिछाने र बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी यिनीहरू अपराधी हुन्, हामी गरिबहरूको हत्यारा हुन् भनेर अब त्यही अनुसारले अगाडि बढ्नुदेखि बाहेक अरू केही पनि हुन सकेन।